प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई प्रक्रिया अझै सुरु हुन सकेन। संसदीय समितिमा बस्ने सदस्यहरूको नाम टुङ्गो लाग्ने बाँकी। सरकारको वार्षिक नीति तथा कार्यक्रममा संघीय संसदमा आज पनि छलफल हुँदै सांसदहरू नीति तथा कार्यक्रम भन्दा पनि राजनैतिक विषयमा केन्द्रित। युक्रेनी सेना आफ्नो भूमि प्रवेश गरेको रुसको दावी, मस्को आरोपको कीवद्वारा खण्डन। र काभा महिला भलिबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपाल र बंगलादेश भिड्दै राष्ट्रिय टोली लगातार दोस्रो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म दिवा। अब समाचार विस्तारमा।
प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई प्रक्रिया अझै सुरु हुन सकेको छैन। सुनवाई समिति नै गठन नभएकाले कार्कीको सुनवाई प्रभावित भएको हो। समितिको कार्य सञ्चालन नियमावलीका लागि मस्यौदा लेखन कार्य भइरहेकाले केही दिन प्रभावित भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। यद्यपि संसदीय समितिमा बस्ने सदस्यहरूको नाम समेत टुङ्गो लागिसकेको छैन। प्रतिनिधि सभाका 12 र राष्ट्रिय सभाका 3 सदस्य गरी 15 सदस्य रहने समितिमा दलीय भागबण्डा मात्र टुङ्गो लागेको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस भएको 45 दिनभित्र संसदीय सुनवाई प्रक्रिया टुङ्ग्याउनु पर्ने कानूनी प्रावधान छ। 45 दिनभित्र संसदीय सुनवाई हुन नसके स्वत प्रधान न्यायाधीश नियुक्त हुने कानूनी प्रावधान रहेको संविधानको ज्ञाता डाक्टर चन्द्रकान्त ज्ञवालीले जानकारी दिनुभयो। सर्वोच्च न्यायालयमा चरम राजनीतिकरण हुँदा पनि प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया लम्बिरहेको उहाँको भनाइ छ। प्रधान न्यायाधीशमा सिफारिस कार्की उमेर हदका कारण आगामी साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ।
प्रतिनिधि सभामा सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूले आज पनि धारणा राखिरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत शुक्रबार प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूले अहिले बोलिरहेका हुन्। प्रतिनिधि सभाको बैठकमा अहिले शून्य समय चलिरहेको छ। प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफल भए पनि भनिए पनि सांसदहरू राजनैतिक विषयवस्तुमा केन्द्रित भएका छन्। प्रतिपक्षी एमाले नीति तथा कार्यक्रमको आलोचना गरिरहँदा सत्तारूढ दलका सांसदहरूले भने बचाउ गरिरहेका छन्। यसैबीच राष्ट्रिय सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले आज जवाफ दिँदै हुनुहुन्छ। हिजो बोल्न बाँकी रहेका सांसदहरूले छलफल गरेपछि प्रधानमन्त्री दाहालले जवाफ दिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको मिति तोक्ने सम्भावित एजेन्डा सहित मन्त्री परिषदको बैठक बस्दैछ। अपराह्न 4 बजेका लागि बोलाइएको बैठकमा भारत भ्रमणमा प्रधानमन्त्रीले उठाउन सक्ने एजेन्डाको सन्दर्भमा छलफल हुने स्रोतले उल्लेख गरेको छ। प्रधानमन्त्रीले आगामी बजेटपछि भारत भ्रमण गर्ने भनिए पनि मिति तय भइसकेको छैन। भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले ऊर्जा, लगानी सहित सीमा आपसी द्विपक्षीय सहकार्यका अन्य आयामका समेत छलफल गर्दै अर्थपूर्ण भ्रमण गर्ने योजना बनाउनु भएको छ। तर भारतका तर्फबाट भ्रमणका एजेन्डाबारे अन्तिम स्वीकृति नआइसकेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। नेपालमा बढिरहेको हवाई चाप तथा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको लागि आवश्यक हवाई मार्ग खोल्ने एजेन्डा समेत प्रधानमन्त्रीको भ्रमणका क्रममा प्रस्तुत गरिने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। स्रोतका अनुसार दुई मुलुकबीच विद्यमान सीमाका मुद्दा, प्रबुद्ध व्यक्तिको समूह EPG को प्रतिवेदन तथा द्विपक्षीय लगानीबारे छलफल गर्ने योजनामा नेपाल सरकार छ।
बागमती, कोशी, गण्डकी र मध्य प्रदेशका पहाडी भेगका केही स्थानमा मेघगर्जन र चट्याङसहित आज वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। ती प्रदेशका पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले अनुमान गरेको छ। काठमाडौँ उपत्यका लगायत आसपासका जिल्लामा बिहान हल्का वर्षा भएको थियो। देशमा हाल पश्चिमी वायुको साथै स्थानीय वायुको सामान्य प्रभाव रहेको मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना छ। सोही मौसमी प्रणालीका कारण कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागको मौसम सामान्यतया सफा रहने विभागले जनाएको छ।
बझाङ सुर्मा गाउँपालिकाको यार्सा संकलन क्षेत्र धानसेरी हिमालमा हिम पहिरोमा परेका 3 जनाको शव फेला परेको छ। हिम पहिरोमा पुरिएका 40 वर्षीय रामकोइला बोहरा, 18 वर्षीय रमिता धामी र 14 वर्षीय जामती धामी मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। अस्ति आइतबार आएको हिम पहिरोमा उनीहरू पुरिएका थिए। हिम पहिरोमा परेर 40 वर्षीय बाबाजी बोहरा र 14 वर्षीय आकाश धामी घाइते भएका छन्। सदरमुकामबाट गएको प्रहरीको टोली र स्थानीयले संकलन क्षेत्रबाट शवहरू जिल्ला अस्पताल ल्याएपछि अहिले पोस्टमार्टम भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रमेश अवस्थीले जानकारी दिनुभयो।
निर्वाचन आयोगले राजनैतिक दलमा सक्रिय त्रिभुवन विश्वविद्यालयका 4 प्राध्यापकमाथि कारवाहीका लागि छानबिन सुरु गरेको छ। कंग्रेसको महाधिवेशन प्रतिनिधि चुनिएका 3 जना सहित जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य रहेका सह प्राध्यापकमाथि आयोगले छानबिन थालेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सम्बन्धित दल, विश्वविद्यालय र कार्यरत क्याम्पसलाई स्पष्टीकरण सोधिएको बताउनुभयो। कानून विपरीत सह प्राध्यापक राजनैतिक दलमा आबद्ध भएको उजुरीका आधारमा छानबिन गरी कारवाहीका लागि स्पष्टीकरण पठाएको पौडेलले बताउनुभयो। कंग्रेसको शुभेच्छुक संस्था प्रजातान्त्रिक प्राध्यापक संघका अध्यक्ष जगत तिमिल्सिना, उपाध्यक्ष कृष्णकान्त पराजुली, महासचिव राजेन्द्र गौतम र जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य उमाशंकर प्रसाद छानबिनमा तानिएका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अन्तर्राष्ट्रिय समाचार। युक्रेनी सेना आफ्नो भूमि बेलगोरोडमा प्रवेश गरेपछि भिडन्त भएको रुसले दावी गरेको छ। बेलगोरोड क्षेत्रका गभर्नरले आफ्नो क्षेत्रमा युक्रेनी सेना प्रवेश गरेको दावी गरेका छन्। युक्रेनले भने रुसी आरोपको खण्डन गरेको छ। आफ्ना सुरक्षाकर्मी रुसी क्षेत्र प्रवेश नगरेको युक्रेनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसद्वारा खटाइएका हतियारीधारी दुई फरक समूहका बीचमा भिडन्त भएको विषयलाई अतिरञ्जित गरिएको युक्रेनको भनाइ छ। बेलगोरोड क्षेत्रका भिडन्तका क्रममा 3वटा घर र स्थानीय प्रशासनका एउटा कार्यालयमा क्षति पुगेको छ। 10 जना घाइते भएका छन्। सो क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। भिडन्तका कारण सो क्षेत्रका स्थानीयवासी त्रसित बनेको बीबीसीले उल्लेख गरेको छ। बेलगोरोडको भन्दै सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूको स्वतन्त्र पुष्टि भने हुन नसकेको बीबीसीले उल्लेख गरेको छ।
ब्राजिलमा 6 महिनाका लागि पशुपक्षीको स्वास्थ्य आपतकाल घोषणा गरिएको छ। चरामा पाइने एभियन फ्लूका कारण पशुपक्षी आपतकालको घोषणा गरिएको बीबीसीले उल्लेख गरेको छ। एपिरिटो सान्टो राज्य तथा रियो दी जेनेरियो राज्यमा चरामा सोभियन फ्लू देखिएको हो। आपतकाल घोषणा गरेपछि सरकारलाई उच्च संक्रमणयुक्त रोग रोकथामका लागि कार्यक्रम सञ्चालन गर्न सहज हुनेछ। विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता ब्राजिलले वार्षिक 10 अर्ब डलरको कुखुरा निर्यात गर्दै आएको छ। ब्राजिलको कुखुरा उत्पादनका मुख्य क्षेत्रमा नै संक्रमण पाइएको सरकारी आपतकाल पाइएपछि सरकारी आपतकाल घोषणा गरिएको हो। संक्रमणका कारण कैयौं मानिसले ब्राजिलको कुखुरा आयातमा प्रतिबन्ध लगाएका छन्।
अब खेल समाचार। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला भलिबल च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले आज बंगलादेशको सामना गर्दैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। नेपाल आज लगातार दोस्रो जित निकाल्ने योजनामा हुनेछ। पहिलो खेलमा नेपालले हिजो किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको थियो। यसअघि आजै बिहान भएको खेलमा भारतले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको छ। भारतले किर्गिस्तानमाथि 25-17, 25-8 र 25-8 को सेटमा जित निकाल्यो। जितसँगै भारतले 6 अङ्क जोडेको छ। भारतले पहिलो खेलमा बंगलादेशलाई हराएको थियो। किर्गिस्तानले पहिलो हार बेहोरेको छ। किर्गिस्तानले पहिलो खेलमा मालदिप्सलाई हराएको थियो। यस्तै आज हुने अन्य खेलमा श्रीलङ्का र काजाकिस्तान तथा उज्बेकिस्तान र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा रेलिगेसन जोनमा रहेको लेस्टर सिटीले न्यूकासल युनाइटेडसँग बराबरी खेलेको छ। न्यूकासलले गए राति घरेलु मैदानमा लेस्टर सिटीसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको हो। खेलमा अधिकांश समय बल पोसेसन आफ्नो पक्षमा पारे पनि न्यूकासलले गोल भने गर्न सकेन। बराबरीसँगै दुवै टोलीले एक एकको अङ्क बाँडेका छन्। न्यूकासल 70 अङ्क जोडेर तेस्रो स्थानमा छ। न्यूकासल म्यान्चेस्टर युनाइटेड भन्दा 2 अङ्कले अघि छ। म्यान्चेस्टर युनाइटेड चौथो स्थानमा छ। न्यूकासलले अब लिगको अन्तिम खेल मे 28मा चेल्सीसँग खेल्नेछ। यता रेलिगेसन जोनमा रहेको लेस्टर सिटीको 31 अङ्क छ। लेस्टरले अन्तिम खेल वेस्ट ह्यामसँग खेल्दै लिग टुङ्ग्याउनेछ। इङ्ग्लिस प्रिमियर लिगको उपाधि भने यसअघि नै म्यान्चेस्टर सिटीले जितिसकेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी असीम र म दिवा बिदा माग्छौँ। नमस्कार।